Oh my God.
हावा लास्टै लागेको छ आज होइन?
लास्टै लागेको छ, त्यही त।
ओके, अब जस्तो तपाईँलाई हामीले योभन्दा अगाडिदेखि म्युजिक भिडियोमा असाध्यै धेरै हेरिरहेको, तपाईँको प्राय सबै म्युजिक भिडियोहरू ब्लकबस्टर छन्, सबै धेरै चलेका छन्। म्युजिक भिडियोमा उदाइराखेको एउटा मोडल अहिले पछिल्लो समय नायिकाको ट्याग पाउँदै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल लाग्छ आफैलाई?
त्यो त एकदमै प्राउड फिल लाग्छ। अब फर्स्ट अफ अल त हाम्रो महानायक राजेश हमाल सरको कमब्याक हो यो 8-9 वर्षपछिको होइन। अनि प्लस अब हाम्रो दिवाकर सरले यस्तो राम्रो कन्टेन्ट हो, यति राम्रो कथा छ नि, अब यति राम्रो स्टोरी छ। नरसिंहमाकै पनि अब कति कामहरू भइरहेछ नि त, डबिङहरू भइरहेछ। सो त्यस्तो धेरै टाइम चाहिँ दिन पाएको छैन, तर आफूले सकेसम्म भ्याएसम्म महिनामा 2-3 महिनामा चाहिँ गरि नै रहेको छु। फर्स्ट अफ अल त हाम्रो महानायक राजेश हमाल सरको कमब्याक हो यो 8-9 वर्षपछिको होइन। अनि प्लस अब हाम्रो दिवाकर सरले यस्तो राम्रो कन्टेन्ट हो, यति राम्रो कथा छ नि।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you so much, सबैजना नमस्ते।
ओके, नरसिंह जेठ 9 गतेबाट देशभर रिलिज हुँदैछ। तपाईँको योभन्दा अगाडिको चलचित्र १२ गाउँको असाध्यै धेरै चर्चा भएको थियो, यो चलचित्रबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ?
त्यो त एकदमै नै अब आफूले गरेको कामलाई लिएर अपेक्षा त गर्नु नै पऱ्यो होइन। अनि प्लस अब हार्डवर्क पनि छ नि त, अब कति धेरै दुःख गरेर सुट गरेको छौँ, त्यो त अब हामीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। सो एकदमै धेरै अपेक्षा छ, अब अडियन्सहरूले, दर्शक श्रोताहरूले रुचाइदिनु हुनेछ हाम्रो स्टोरीलाई, हामी सबै कलाकारहरूलाई माया गरिदिनु हुनेछ भन्ने आशा छ।
ओके, अब आज यसरी पोस्टर रिलिज भइराख्दाखेरि अब ट्रेलर कहिले आउला भनेर पनि दर्शकहरू एक किसिमको एक्साइटमेन्टमा हुनुहुन्छ, तपाईँ चाहिँ कतिको त्यो दिनको प्रतीक्षामा हुनुहुन्छ?
एकदमै म पनि एक्साइटेड छु होइन। अब दर्शक श्रोताहरूसँगै म पनि एक्साइटेड छु, किनभने अब आफूले गरेको काम के कस्तो भइरहेछ भन्ने त अब त्यस्तो धेरै हेर्न त पाएको छैन। डबिङमा अब अलिअलि चाहिँ थाहा छ, तर अब ट्रेलर बनेर आउँदा चाहिँ कस्तो हुन्छ त भन्ने कुरामा त एकदमै धेरै म आतुर छु म पनि हेर्नलाई।
यो चलचित्र किन हेर्ने होला, कारण के के छन्?
धेरै कारण हुन्छ र यो त अब फर्स्ट अफ अल त हाम्रो महानायक राजेश हमाल सरको कमब्याक हो यो 8-9 वर्षपछिको होइन। अनि प्लस अब हाम्रो दिवाकर सरले यस्तो राम्रो कन्टेन्ट हो, यति राम्रो कथा छ नि, अब यति राम्रो स्टोरी छ, अनि अडियन्सहरूलाई मजा पनि आउँछ एकदमै धेरै। त्यो भेरिएसन धेरै छ भनौँ न, एक्सन, थ्रिलर, लभ स्टोरी सबै छ नि त। सो त्यही भएर सबै कुराले नै हेर्नुपर्छ जस्तो लाग्छ।
आज हावाले अनि
It's okay.
Okay,
Oh my God.
हावा लास्टै लागेको छ आज होइन?
लास्टै लागेको छ, त्यही त।
ओके, अब जस्तो तपाईँलाई हामीले योभन्दा अगाडिदेखि म्युजिक भिडियोमा असाध्यै धेरै हेरिरहेको, तपाईँको प्राय सबै म्युजिक भिडियोहरू ब्लकबस्टर छन्, सबै धेरै चलेका छन्। म्युजिक भिडियोमा उदाइराखेको एउटा मोडल अहिले पछिल्लो समय नायिकाको ट्याग पाउँदै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल लाग्छ आफैलाई?
त्यो त एकदमै प्राउड फिल लाग्छ। अब जसरी म्युजिक भिडियोमा रुचाइदिनु भएको थियो अडियन्सहरूले, त्यसरी मुभीमा पनि रुचाइदिनु हुनेछ। 12 गाउँलाई त एकदमै धेरै माया दिनुभयो र सँगसँगै अब मैले आगामी दिनहरूमा गर्ने अरू चलचित्रहरूलाई पनि रुचाइदिनु हुनेछ र हाम्रो जेठ 9 गते आउँदै गरेको नरसिंहलाई पनि एकदमै धेरै रुचाइदिनु हुनेछ भन्ने आशा छ।
ओके, तपाईँमाथि चाहिँ एउटा के पनि प्रश्न छ भने तपाईँ अहिले पछिल्लो समय चलचित्र खेल्न थाल्नु भएपछि चाहिँ त्यति धेरै म्युजिक भिडियोलाई चाहिँ टाइम नदिने अथवा नखेल्नु हुने भन्ने खालको एउटा जुन आरोप छ नि म्युजिक क्षेत्रमा, यो चाहिँ हो कि होइन?
त्यो त होइन, त्यो त सरासर गलत हो। किन भन्दा मैले गरि नै रहेको छु सङहरू पनि, अब त्यस्तो धेरै चाहिँ गर्न पाएको छैन, किनभने यता स्क्रिप्ट रिडिङ हुन्छ, अरू अरू प्रोजेक्टहरू पनि आइरहेछ होइन। अनि कमर्सियल एडहरू भयो, ब्रान्डहरूसँग कोल्याब गरिरहेको छु। अनि नरसिंहमाकै पनि अब कति कामहरू भइरहेछ नि त, डबिङहरू भइरहेछ। सो त्यस्तो धेरै टाइम चाहिँ दिन पाएको छैन, तर आफूले सकेसम्म भ्याएसम्म महिनामा 2-3 महिनामा चाहिँ गरि नै रहेको छु।
चलचित्र र म्युजिक भिडियोमा फरक चाहिँ के रहेछ? अब छोटो समयमा तपाईँ म्युजिक भिडियोबाट असाध्यै धेरै क्लिक हुनुभएको हो, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ, धेरै दर्शकहरूलाई पनि थाहा छ होइन? तपाईँको बारेमा धेरै भनिराख्नै पर्दैन, तपाईँले गर्नुभएका केही गीतहरू त करोड क्लबभन्दा पनि धेरै छन् होइन, छन् नि धेरै। सो के रहेछ डिफ्रेन्स चाहिँ म्युजिक भिडियो र फिल्ममा चाहिँ?
एकदमै धेरै डिफ्रेन्स छ अब, किनभने मुभी भनेको त एउटा होल एकदमै ठुलो।
ल जम्मै त भयो, एकछिन एकछिन हावा आइरह त यार, धेरै भयो क्या यार साथी हो यार, यो बुम पनि यार, ए के हो के हो यार। ल जम्मै त एक्लै एक्लै गर, उतै क्यामेरापट्टि नै हेर्नु होला।
एक्लै हो, म एक्लै गरौँ। ए हस् हस्,
ल ल जम्मै। ओके, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you so much, सबैजना नमस्ते।
ओके, नरसिंह जेठ 9 गतेबाट देशभर रिलिज हुँदैछ। तपाईँको योभन्दा अगाडिको चलचित्र १२ गाउँको असाध्यै धेरै चर्चा भएको थियो, यो चलचित्रबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ?
त्यो त एकदमै नै अब आफूले गरेको कामलाई लिएर अपेक्षा त गर्नु नै पऱ्यो होइन। अनि प्लस अब हार्डवर्क पनि छ नि त, अब कति धेरै दुःख गरेर सुट गरेको छौँ, त्यो त अब हामीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। सो एकदमै धेरै अपेक्षा छ अब अडियन्सहरूले, दर्शक श्रोताहरूले रुचाइदिनु हुनेछ हाम्रो स्टोरीलाई, हामी सबै कलाकारहरूलाई माया गरिदिनु हुनेछ भन्ने आशा छ।
ओके, अब आज यसरी पोस्टर रिलिज भइराख्दाखेरि अब ट्रेलर कहिले आउला भनेर पनि दर्शकहरू एक किसिमको एक्साइटमेन्टमा हुनुहुन्छ, तपाईँ चाहिँ कतिको त्यो दिनको प्रतीक्षामा हुनुहुन्छ?
एकदमै म पनि एक्साइटेड छु होइन। अब दर्शक श्रोताहरूसँगै म पनि एक्साइटेड छु, किनभने अब आफूले गरेको काम के कस्तो भइरहेछ भन्ने त अब त्यस्तो धेरै हेर्न त पाएको छैन, डबिङमा अब अलिअलि चाहिँ थाहा छ, तर अब ट्रेलर बनेर आउँदा चाहिँ कस्तो हुन्छ त भन्ने कुरामा त एकदमै धेरै म आतुर छु म पनि हेर्नलाई।
यो चलचित्र किन हेर्ने होला, कारण के के छन्?
धेरै कारण हुन्छ र यो त अब फर्स्ट अफ अल त हाम्रो महानायक राजेश हमाल सरको कमब्याक हो यो 8-9 वर्षपछिको होइन। अनि प्लस अब हाम्रो दिवाकर सरले यस्तो राम्रो कन्टेन्ट हो, यति राम्रो कथा छ नि, अब यति राम्रो स्टोरी छ, अनि अडियन्सहरूलाई मजा पनि आउँछ एकदमै धेरै। त्यो भेरिएसन धेरै छ भनौँ न, एक्सन, थ्रिलर, लभ स्टोरी सबै छ नि त। सो त्यही भएर सबै कुराले नै हेर्नुपर्छ जस्तो लाग्छ।
आज हावाले अनि ओके,
Oh my God.
हावा लास्टै लागेको छ आज होइन?
लास्टै लागेको छ त्यही त।
ओके, अब जस्तो तपाईँलाई हामीले योभन्दा अगाडिदेखि म्युजिक भिडियोमा असाध्यै धेरै हेरिरहेको, तपाईँको प्राय सबै म्युजिक भिडियोहरू ब्लकबस्टर छन्, सबै धेरै चलेका छन्। म्युजिक भिडियोमा उदाइराखेको एउटा मोडल अहिले पछिल्लो समय नायिकाको ट्याग पाउँदै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल लाग्छ आफैलाई?
त्यो त एकदमै प्राउड फिल लाग्छ। अब जसरी म्युजिक भिडियोमा रुचाइदिनु भएको थियो अडियन्सहरूले, त्यसरी मुभीमा पनि रुचाइदिनु हुनेछ। 12 गाउँलाई त एकदमै धेरै माया दिनुभयो र सँगसँगै अब मैले आगामी दिनहरूमा गर्ने अरू चलचित्रहरूलाई पनि रुचाइदिनु हुनेछ र हाम्रो जेठ 9 गते आउँदै गरेको नरसिंहलाई पनि एकदमै धेरै रुचाइदिनु हुनेछ भन्ने आशा छ।
ओके, तपाईँमाथि चाहिँ एउटा के पनि प्रश्न छ भने तपाईँ अहिले पछिल्लो समय चलचित्र खेल्न थाल्नु भएपछि चाहिँ त्यति धेरै म्युजिक भिडियोलाई चाहिँ टाइम नदिने अथवा नखेल्नु हुने भन्ने खालको एउटा जुन आरोप छ नि म्युजिक क्षेत्रमा, यो चाहिँ हो कि होइन?
त्यो त होइन, त्यो त सरासर गलत हो। किन भन्दा मैले गरि नै रहेको छु सङहरू पनि, अब त्यस्तो धेरै चाहिँ गर्न पाएको छैन, किनभने यता स्क्रिप्ट रिडिङ हुन्छ, अरू अरू प्रोजेक्टहरू पनि आइरहेछ होइन, अनि कमर्सियल एडहरू भयो, ब्रान्डहरूसँग कोल्याब गरिरहेको छु, अनि नरसिंहकै पनि अब कति कामहरू भइरहेछ नि त, डबिङहरू भइरहेछ। सो त्यस्तो धेरै टाइम चाहिँ दिन पाएको छैन, तर आफूले सकेसम्म भ्याएसम्म महिनामा 2-3 महिनामा चाहिँ गरि नै रहेको छु।
चलचित्र र म्युजिक भिडियोमा फरक चाहिँ के रहेछ? अब छोटो समयमा तपाईँ म्युजिक भिडियोबाट असाध्यै धेरै क्लिक हुनुभएको हो, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ, धेरै दर्शकहरूलाई पनि थाहा छ होइन? तपाईँको बारेमा धेरै भनिराख्नै पर्दैन, तपाईँले गर्नुभएका केही गीतहरू त करोड क्लबभन्दा पनि धेरै छन् होइन, छन् नि धेरै। सो के रहेछ डिफ्रेन्स चाहिँ म्युजिक भिडियो र फिल्ममा चाहिँ?
एकदमै धेरै डिफ्रेन्स छ अब, किनभने मुभी भनेको त एउटा होल एकदमै ठुलो।